ल साथीहरू, आज चाहिँ सरप्राइज भयो यहाँ। त्यसै त सरप्राइज भइरहेको छ भने के सरप्राइज हो भन्नुहुन्छ भनेदेखि चाहिँ आज चाहिँ अगाडि पर्दामा देखिनुहुन्छ हाम्रो साइली भेना, कान्छी भेना, कान्छी दिदी हुनुहुन्छ, अनि कान्छी दिदीको छोरी भान्जी, अनि साइली दिदी हुनुहुन्छ छेउमा। दिदी भेना पनि आज यहाँ टुप्लुक्कै आइपुग्नु भयो। ढुङ्गा खोदा देउता मिल्यो भन्ने जस्तै टुप्लुक्कै आइपुग्नु भयो। भेना, तपाईँले आज मलाई ढाँट्नुभयो नि।
हजुर, मैले कसरी ढाँट्छ? कान्छाले ढाँटेछ मलाई। ल, कान्छाको बर्थडे रहेछ, हाम्रो कान्छालाई ह्याप्पी बर्थडे भन्न आइपुगेछ ल।
हिजो ल फेरि अरे बर्थडे भनेर कसले भन्यो तपाईँलाई?
जन्मदिन पो रहेछ त, भर्खर थाहा पाइन्छ बिहान।
यो त मलाई पनि थाहा थिएन हो, यही सरप्राइज रहेछ क्या।
ए ल
हो, यही कुरा चाहिँ भेनाबाट सुन्नु पर्यो भनेर मैले चाहिँ होइन क्यामेरा अन गरेको। सो त्यो छ आजको अब खासै प्रोग्राम चाहिँ अब भेनाले सार्वजनिक गरिहाल्नु भयो हाम्रो साइली भेनाले आज ठ्याक्कै भन्नु मलाई थाहा थिएन भेना, सरप्राइज भयो।
है कान्छा।
एनिवे आज बर्थडे रहेछ, म पनि सरप्राइज भएँ। सरप्राइजमा मलाई काम पनि लाएँ। बर्थडे भन्छन्, बर्थडेको दिन मलाई कसरी काम लाएँ ल भन्नुहोस् भेना, बर्थडेको दिन मैले कसरी काम गर्नु?
हजुर, त्यही त बिहान नै काम लगाएर छु कान्छालाई।
लु दुई बान त मासु पकाउनु लाग्यो भेना मलाई।
ल भेनालाई मासु खायो पो फेरि
भेनाले मासु नखानु हुँदो रहेछ।
तरकारी मात्रै खान्छु म त।
अब भन्नै पर्दा चाहिँ दिदी भेनाहरू चाहिँ बिहाको लागि आउनुभएको रहेछ। उहाँहरू अब आफ्नै गन्तव्य हिँड्नु भएको हो, यहाँ बाटो परेर चाहिँ निस्कनु भएको हो।
ल कान्छा चेस है, कान्छाको कलिलो हातको कान्छाले बनाएको चाहिँ नै हेर्नुहोस्।
त्यसको लागि धेरै धेरै धन्यवाद भेना। ल हेर्नुहोस् है त, अब तारिफ सुन्नुहोस् है भेनाको तारिफ।
ल मिठो गरी खायो भोलि। आहा कान्छा एकदम ल पुग्लुक्कै एकदम ठिक छ।
मिठो छ भेना? ल कान्छी भेना हजुरलाई कस्तो लाग्यो? ल कान्छी भेना पनि हङकङबाट आउनु भएको रहेछ, अस्ति नै आउनु भएको रहेछ, मलाई थाहा थिएन। ल अब उहाँ आउने जाने क्रम भइरहन्छ उहाँको त होइन। अब
हेर आलुदम पनि
यता राम्रो भयो भने यतै बस्नुहुन्छ, उता राम्रो भयो भने उतै बस्नुहुन्छ।
वा
उहाँको अप्सनल छ यहाँ, जता राम्रो त्यतै बस्ने हो, ठिक छ। अब कान्छी दिदी पनि कति वर्ष भयो कान्छी दिदी आउनुभएको?
थुप्रो भयो नि अब त।
7 वर्ष हुन लागेछ युके आउनुभएको। भान्जी त यतै हो कि के हो? भान्जी त यतै हो होइन,
उतै हो भान्जीको त कहिले पहिलादेखिकै यतै
पहिलादेखि नै यतै हो भान्जी चाहिँ। अनि उता अब हाम्रो चाहिँ साइली दिदी भनिहालेँ, साइली दिदी हामी त अब सँगसँगै जस्तै बस्दै आएको छौँ है निकै। अहिले अलिक उहाँहरूलाई मैले निम्तो त गरेकै हो, यतातिर आउनुहोस् न भनेर, तर उहाँहरूले खै किन मान्नु भएन क्या।
छोरी चेली भएर होइन, अब छोरी चेली पऱ्यो साह्रै नजिक बस्नु त्यति राम्रो नहोला।
तर त्यो होइन कुरा, त्यो होइन, त्यो चाहिँ जोक जोकमा हो। अब बस्दै जाँदा आफूलाई जहाँ सुविधा हुन्छ त्यहाँ बसेको हुन्छ होइन, जहाँ काम हुन्छ त्यहाँ बसेको हुन्छ। अब मभन्दा अगाडि बस्नुभएको दिदी भेनाहरू सो मलाई बोलाउनु भएको थियो, उता स्विन्डनतिर बोलाउनु भएको थियो, म चाहिँ जान सकिनँ, त्यहाँ अलिकति एफोर्ड गर्न सकिनँ, त्यस्तै भयो होइन, त्यो भएर जान सकिनँ। त्यो भएर म यता बसेँ, उहाँहरू उता बस्नुभयो, त्यसमा केही छैन। सो आजको तपाईँहरूको विवाह पार्टी होला होइन, होइन विवाह पार्टी राम्रो होस्। अब अरू त त्यही हो, तपाईँले सबै कुरो साइली भेनाले छर्लङ्गै बनाइदिइहाल्नुभयो।
हजुर बताउँछ है कान्छाले मलाई
म चाहिँ सरप्राइज भएँ भेना, मलाई चाहिँ सरप्राइज दिनुभयो तपाईँले होइन, मलाई थाहा थिएन। अब के छ हिजोदेखि होइन, अस्तिको दिनदेखि सरप्राइज छ सरप्राइज छ भन्छ भने के हो दिमागमै थिएन क्या भेना।
बर्थडे रहेछ।
अनि हिजोसम्म पनि थाहा थिएन। हिजो अस्तिको दिन सेलरोटी पोलेँ होइन, सबै प्रिपेयर गरिदिएँ। हिजो के गरेँ, मोमो बनाएँ क्या, हिजो मोमो बनाएँ, तिनजनाले बसेर मोमो बनाएँ मजाले, त्यो पनि थाहा थिएन मलाई है। अनि सरप्राइज छ सरप्राइज छ भन्नु, के हो सरप्राइज भन्नु। फेरि आज
कम
मासु पकाउनु पर्छ भने है, त्यो त धेरै खानु हुँदैन। अनि मासु पकाउनु पर्छ भने क्या, सुँगुरको मासु पकाएँ, कुखुराको पनि छ भने कुखुराको मासु पकाएँ। लु अब सार गर्नु
म त माइलीले पाएको देखेँ यहाँ भेटेँ त,
त्यही त। अनि अहिले आएँ, अहिलेसम्म सरप्राइज नै थिएँ नि म त। भेनाले ठ्याक्कै खोलिदिनु भयो क्या, छर्लङ्गै बनाइदिनु भयो।
ट्याक्कै भनिदिइहाल्यो।
ल भेना तपाईँ चुप लाग्नुहोस् अब,
ल
तपाईँ चुप लाग्नुहोस् अब।
के मलाई त हप्काउँछ पो कान्छाले त लिएर।
यहाँ अब एकछिन पाउस। साइली भेना भन्नुहोस् फेरि के छ
मेरो केही पनि छैन कान्छा।
अब, कान्छी भेनाले भन्नुहोस् अलिकति।
कान्छी बेला
तपाईँको एक्सपिरियन्सहरू बताउनुहोस् अब हङकङको र युकेको। तपाईँलाई अब हङकङ बस्दा कस्तो लाग्छ, अब युकेमा आउँदा कस्तो लाग्छ?
होइन, यहाँ पनि ठिकै छ, उहाँ पनि।
हजुर।
अब यता काम पाइन्जेल काम पायो भने गऱ्यो, पाएन भने के बस्नु भनेर फेरि वापस जान्छु कि।
हजुर। हजुर हजुर।
तर अस्ति त गएर केही पनि गरिनँ क्या खासै।
हजुर
अनि त्योभन्दा अगाडि चाहिँ बस्नुपर्ने थियो क्या, काम थियो।
हजुर।
अस्ति त त्यत्तिकै बसेँ। फेरि अहिले नयाँ नयाँ मान्छे आएको रहेछ उहाँ हङकङमा, अनि पारीबाट धेरै मान्छे चिनाएर आयो क्या।
ए हजुर हजुर। हो हो हो, अब उनीहरू सस्तोमा होइन भेना?
अनि त्यही भएर पैसा चाहिँ अलिक घटाएर आएको क्या।
ए
हो हो, पहिलाको जस्तो छैन। तर अब भेना यतै दुःख सुख गरेर परिवारसँग बस्दै ठिक होला अब।
यता पनि फेरि एक्लै भन्छ, अनि सबै काममा जान्छ, अनि म त के गर्नु गर्नु
हजुर। ज्यू हो, बोरै हुन्छ नि। कम सिट त्यो हो।
ए बसी माऱ्यो नि, फेरि थियो नि।
भिडभाडमा बस्ने बानी भएर के,
ज्यू भेना ज्यू।
बसी पकाउनु भन्यो, बिर्सित भन्यो।
अनि उतै गइहाल्यो। फेरि उता गएपछि फेरि डर पनि लाग्छ बा एक्लै है
चाल्नु बिहान केही नखाएको, अनि गएको एकछिनका खुर्सानी पिसेको कि चटपटे
हजुर हो त, हो त।
भनेर।
चटपटे खानु भएन।
ज्यू।
अनि
मलाई के बनाउनु त भनेर ए अब अन्डा खाएर आएको
उता यता जाउँ कि उता, अनि के गर्ने गर्ने हुन्छ, फेरि यता आयो, फेरि उता उता जानु होला।
होइन, अब यहाँ पनि त उता भनेर नि।
हजुर हो हो नि भेना,
एक घन्टामा पुग्ने हामी
त्यही त।
आधा घन्टा 1 घन्टा त्यत्रो।
अब बिस्तारै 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 होइन
झन् 2 घन्टामा जानु।
हजुर।
परिवारसँगै बसे ठिक होला भन्ने नि मेरो चाहिँ।
यो त छ है।
बिहान चाहिँ रोटी खाँदैन।
हजुर, अब आउने नि एकपल्ट त जानै पर्ने छ है।
म चाहिँ खान्छु।
ज्यू होइन।
उसको पनि काम छ,
हजुर हजुर
इरानको त ऊ हो मान्छे
मेरो पनि काम छ। त्यो अलिअलि त्यो एनटिएफहरूको निकाल्नु पर्ने छ कि
हजुर।
सुगर होला जस्तो लाग्छ।
अस्ति।
ल अब कान्छी दिदीको के छ? कान्छी दिदी भन्नुहोस् एक दुई शब्द।
हजुर। खै अब के भन्ने होला नि म त फेरि।
अहिले फेरि ज्यादा हुन्छ
होइन, हाम्रो फुपूको किन सबै पकाउनुहुन्छ अरे, के हुँदैन, कान्छी पकाउनुहुन्छ।
होइन। ए आज मलाई के अरे
खाना जुठो नखाए हुँदैन नि त।
भान्जीले कभर गरिदिनु लु, अब
उसो एउटा खानु।
मेरो भनिदेऊ त।
भान्जीले कभर गरिदिनु, अनि जे भने पनि हुन्छ।
के भन्नु अब खुसी लाग्यो मामा घरमा आउँदा यस्तो welcome पाएर। यस्तै गरेको
मामा है
धन्यवाद भान्जी।
थिएन, मलाई त थाहा पनि थिएन हामी आउँदैछौँ भनेर।
यहाँ आउँछ भनेर हामी थाहै नपाइकन।
झुक्काएर ल्याएको नि होला।
हाम्रो यो सानो ऊ छ, कटेज हो यो,
होइन, राम्रो रहेछ।
छैन गार्डन पनि सानो छ भान्जी होइन। यस्तो छ भान्जी फर्स्ट टाइम होइन, फर्स्ट टाइम मामा घरमा आउँदाखेरि यस्तो बिजोग चाहिँ यतातिर यो हिजो अस्ति भर्खर बनाएको यो
म पनि फर्स्ट टाइम हो।
त्यो पनि नयाँ बनाएको छ, चिप्लिँदैन
स्थान
पहिला अर्को ठाउँमा आएको।
अब त फर्स्ट।
नचिप्लिने बनाएको मैले,
तर छेउछेउको चाहिँ अलिक काट्छ होला है, कहिले कहिले ढाक्छ नि छेउछेउमा, त्यो चाहिँ मेट्नुपर्छ।
नेट्नुपर्छ भेना अब त्यसलाई होइन त्यसलाई। सो भान्जीको अरू
गर त।
अब के भन्नु, अब मामाको सब्सक्राइब गर्नु होइन।
भान्जीको आफ्नो आफ्नो विषयमा बताउनु लु अलिकति।
अब मामाको युट्युबको बारेमा थाहा भयो। अब
हजुर।
कहिले आएको अरे?
म त 2012मा आएको
12।
12मा 2012।
होला होला। त्यही अब 2012मा आएको, अब ठिकै छ युके।
अनि भान्जीको अहिले काम चाहिँ कता अहिले?
म अहिले स्विन्डनमै गर्छु।
स्विन्डनमै हो।
हजुर, घरबाटै नजिकै छ, 20 मिनट मात्र।
ल ठिक रहेछ भान्जीको।
ठिकै भइरहेछ।
अब बसाइ पनि स्विन्डनमा, काम पनि स्विन्डनमा, एकदम राम्रो राम्रो हो। ठिक छ भान्जी, उन्नति प्रगति गर्दै जानु। अब तपाईँहरूले समय छ होइन, त्यही हो हाम्रो त शुभकामना। हजुर साइली दिदी,
हजुर, म त खाली छुइनँ है, म त
हालिदिएको
लु
हतारमा छु।
साइली दिदी हतारमा हुनुहुन्छ, कुद्दै हुनुहुन्छ।
एकदम हतार, जहिले तहिले म त एकदम हतार। यहाँ आएपछि त
हजुर
लिपस्टिक जान्छ भनेर हो खास त। रातो र पिरो हुन्छ एकछिनमा हेर त।
ल ठिक छ। एनिवे तपाईँहरू आउनुभयो, खुसी लाग्यो दिदी बहिनीहरू। जस अब तपाईँहरू आउनु चाहिँ पर्ने नै थियो क्या, आउनु पर्ने नै थियो। तपाईँहरू उता नभए पनि यता चाहिँ आउनै पर्ने थियो होइन। तर तपाईँहरूको अब आज दुइटैतिर भयो, त्यो राम्रो कुरा हो। जे होस् अब हजुर
अस्ति आउँदाखेरि पनि अलिक झुक्कियौँ क्या हामी, उहीँ नजिकै रहेछ त्यो भएर
यहीँ नजिक थिएछ, पछि फर्किने बेलामा यही थियो नि त।
ब्याकसटमै हो नि त। हजुर
यहाँ आइपुग्दाखेरि कसरी नजाइकन जानु, जाम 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 भनेर मैले गनगन गर्दै आएको थियौँ हामी।
हजुर
फेरि अहिले पनि यति नजिक रहेछ भनेर जाऊँ है भनेर आएको के।
हजुर राम्रो। अब खासै टाढो छैन।
बर्थडेको बेला पनि बर्थडे ठिक्क बर्थडे पनि मनाउनु पाइयो।
भेनाले फसाउनु भयो क्या, भेनाले हिजो एस्कोटमा होइन पोस्टकोड मात्र पठाउनु भयो क्या। अनि के को लागि भेना भन्दाखेरि पार्सल कलेक्ट गर्नु छ भन्नुभयो नि त होइन। अब म त सोझो मान्छे, साला सोझो, साँच्चै भन्यो नि त।
साँच्चै भने। अनि कति डिस्टेन्स कति पर्छ कान्छा तपाईँहरूकोबाट भन्नुभयो।
बोल्नु त भएन।
हामी फान्डो थियौँ नि त। अनि घर पुगेर हामी चाहिँ त्यो कुरा गर्ने वाला मैले पठाउने वाला थिएँ।
बस
अनि यहाँबाट चेक गर्दा चाहिँ दिनु हुँदैन भनेर,
हुन्छ।
ल आफ्नो खाना दिन्छ।
दिनु हुँदैन, यसको आफ्नै छ होइन। अनि त्यही कति 15-16 माइल छ होला क्या यहाँबाट, त्यस्तै होला, 18 माइलभित्र छ क्या। अनि रहेछ, अनि त्यही 20 मिनट जस्तो लाग्छ भनौँ न, 20 मिनट जस्तो लाग्छ। म त अनि ऊ र म बिहान जानु पऱ्यो भनेर सोचेको थियौँ कि। अनि फेरि तिमीहरू जाऊ भन्यो। अनि सपिङ गरेर आयो, त्यहाँबाट जानलाई रेडी भएको।
होइन, म त
ल भेना
घरमा त केही खाँदिनँ, अनि डर लाग्यो फेरि भनेर अलिक काम फेरि 2 दिन काम
नाम र ऊ चाहियो, फोन नम्बर चाहियो भन्दा पो पर खानुभयो त तपाईँ है।
खाएर काम गरेर
होइन कान्छा, पार्सल त नेपालमै पो छ भन्नु थाल्नुभयो हो।
नेपालमै छ।
त्यो त्यसरी फसाउनु भयो क्या।
कसरी फसायो भने नेपालमै छ भने त नि।
खाएँ,
होइन, सुरुमा त कसले गर्नेमा थियो नि त, यहाँ थियो नि त पार्सल त।
पानी त केही
त्यो त अब एड्रेस त गएको सोद्धा पनि भइगयो नि त।
त्यस्तो हुन्छ होला आज भनेर अनि
त्यो के अरे पोस्टकोड भन्दा रेसकोर्सको भेटो आस्कोटको होइन, त्यसपछि त शङ्का भयो नि त।
रोटी खाएर
भेनाले अब जाल बुने भन्ने त थाहा भयो नि त।
कसरी जाल बुन्छ? मैले सोझो कुराले भनेको कान्छा, पार्सल चाहिँ नेपालमा छ तर ठाउँ चाहिँ कति टाढो छ तपाईँकोदेखि भन्दाखेरि अस्तिको जस्तै या ब्याकसकको जस्तै हुन्छ कि भनेर हो क्या।
आइज आइज फुचे आइज। ल जोक हो भेना, त्यो जोक हो, त्यसलाई बस सिट।
होइन, नजिकै छ भने चाहिँ अब कान्छाकोमा जाउँ, एकछिन बसौँ अनि बिहा खाऊँ आऊँ भनेको। अब बिहा चाहिँ हाम्रो हरिको बहिनी पर्दो रहेछ क्या, धनको मिसेस चाहिँ।
ए हजुर, ए हजुर
अनि उताबाट चाहिँ कनेक्सन भएर राई समाजमा आउँदाखेरि बोलाएको थियो होला नि।
हजुर, ल ठिक छ। बिहा
मेरो छोराको बिहामा पनि आएर सघाएको थियो, त्यही भएर छुट्टी लिएर बसेको हो क्या।
जे होस्, एउटा ढुङ्गाले दुईवटा चरा मऱ्यो नि त भेना होइन, मऱ्यो, त्यही हो खुसीको कुरा भेना।
मऱ्यो मऱ्यो कान्छाको बुकिङ टाँगेर अलग्गै चिसोमा राख्नु पऱ्यो।
अहिले चिसो भन्नुहुन्छ, अहिले बाहिर सुत्नु पाउनु भनेको चाहिँ भाग्यमानी हो भेना
युकेमा चाहिँ पानी पर्ने रहेछ, पानी पर्न आँट्यो।
युकेमा। यी हेर्नुहोस् त, यहीँ सुत्दा पनि हुन्छ। तपाईँ जङ्गलको साथ जानु भएन रहेछ त्यसको मतलब होइन।
किनभने त्यतिखेर
थाहा यसरी थाहा हुन्छ, पक्रा खानुहुन्छ क्या यसरी भेना।
जङ्गल त बस्दै बसिनँ के अरे म त। अझै अब यस्तै यस्तैमा भेट पाऊँ।
तपाईँहरूको दिन राम्रो होस्, पार्टी राम्रोसँग खानुहोस्, अनि पार्टी खाएर पनि आउनुहुन्छ कि जानुहुन्छ उता हो?
भ्याउँदैन कान्छा भोलि फेरि।
फेरि भोलि काम गर्ने काम गर्नुपर्छ होइन।
हामी यत्रो मान्छे छौँ फेरि हामी।
हो, त्यो भएर तपाईँलाई म खासै कर पनि लाउँदिनँ। अनि मैले भनेको चाहिँ यदि तपाईँहरू अलिक ठुलो ग्रुपमा आउनुहुन्छ भने भन्नुहोस् न, म बन्दोबस्त गरिहाल्छु। यहाँ तम्बु टाँगेर हुन्छ कि कसरी हुन्छ होइन, गरिहाल्छु नि बिहान।
ल भइहाल्छ कान्छा। त्यो तम्बु टाँग्नु भने भित्र सर्लक्कै त अटिहालिन्छ नि, 15-20 जना त मजाले अटिन्छ सिटिङ रुममा।
अट्छ नि त, अट्नु त, तर
त्यो सर्लक्कै एकपट्टि छोरा मान्छे अर्कोपट्टि छोरी मान्छे, टाउको अरू यस्तै खुट्टा यसो गरेपछि त मान्छे तत्रै अटिहाल्छ नि।
अट्छ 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 त्यो छ।
मान्छे मन अटाउनु पऱ्यो कान्छा।
ल ल, राम्रो कुरा गर्नु भएन। मैले यसो भन्दा भन्दै अहिलेको लागि स्टप गरौँ कि कसो नि भएन?
अनि त्यो तपाईँको विचार हो, कहाँसम्म जाने विचार छ तपाईँको।
बोल्नुहोस्, त्यसो बोल्नुहोस् ल भेना, बोल्नुहोस्।
मन अटायो भने सबै अट्छ नि कान्छा।
बुन्डाइमा बस्नुभयो नि त साँच्चै?
सबै ल्यान्डरोभरमा हो।
ए भनेपछि आयसको जिन्दगी बिताउनु भएको छ हौ।
त्यही त, त्यही भएर सरकारले पनि हेरिरहेको छ।
होइन, म कोक पनि खाँदिनँ।
सरकारलाई दोष दिने
अब जङ्गल नपठाइ सरकारले त खोज्नु परेन त नि।
तपाईँलाई?
उसै।
हजुर, म त अब कुसैको त खाने तरिका थाहा छ त तपाईँलाई।
खाइदिएँ।